दर्शकबिन, ओखलढुङ्गा जिल्लाको खिजिदेम्बा गाउँपालिकाले काठमाडौँमा अस्थायी रूपमा बसोबास गर्दै आएका गाउँपालिका बासीहरूलाई लक्षित गर्दै एकीकृत सेवा शिविर सञ्चालन सुरु गरेको छ। 2083 साल साउन 25 गतेदेखि 27 गतेसम्म काठमाडौँको बौद्ध स्थित शेर्पा पार्टी प्यालेसमा सञ्चालन हुने शिविरमा खिजिदेम्बा गाउँपालिका अन्तर्गतका विभिन्न ओडाबाट काठमाडौँमा बसोबास गर्दै आएका नागरिकहरूले गाउँपालिकाबाट प्राप्त गर्नुपर्ने विभिन्न सेवा तथा सुविधा काठमाडौँबाट लिन सक्ने व्यवस्था गरिएको छ। गाउँपालिकाबाट टाढा काठमाडौँमा बस्दै आएका नागरिकहरूलाई सामान्य प्रशासनिक कामका लागि समेत गाउँ फर्कनुपर्ने बाध्यता रहेको थियो। विशेष गरी वृद्ध वृद्धा, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक तथा विभिन्न रोजगारी, व्यवसाय र अन्य कारणले गाउँ जान नसक्ने नागरिकहरूलाई यस्तो बाध्यताले थप समस्या पार्दै आएको थियो। यही समस्यालाई मध्यनजर गर्दै खिजिदेम्बा गाउँपालिकाले नागरिकहरूलाई उनीहरू रहेकै स्थानमा पुगेर सेवा दिने उद्देश्यले एकीकृत शिविर सञ्चालन गरेको हो। शिविरमा सामाजिक सुरक्षा अर्थात् वृद्ध भत्ता नवीकरण, विभिन्न प्रशासनिक तथा वडा स्तरीय सेवा, जग्गा सम्बन्धी काम तथा मालपोतसँग सम्बन्धित आवश्यक सहजीकरण लगायत नागरिकले आफ्ना वडा तथा गाउँपालिकाबाट लिनुपर्ने विभिन्न सेवाहरू काठमाडौँबाटै उपलब्ध गराउने व्यवस्था गरिएको छ। यसले लामो समयदेखि काठमाडौँमा बस्दै आएका खिजिदेम्बावासीहरूलाई गाउँसम्म पुग्नुपर्ने झन्झट र खर्च दुवैबाट राहत मिलेको छ। विशेष गरी वृद्ध भत्ता नवीकरणका लागि गाउँ जानुपर्ने अवस्था रहेका ज्येष्ठ नागरिकलाई शिविर निकै उपयोगी बनेको छ। त्यस्तै शारीरिक रूपमा अशक्त तथा अपाङ्गता भएका नागरिकका लागि पनि सेवा लिनकै लागि लामो दूरीको यात्रा गर्नुपर्ने बाध्यता हटेको छ। गाउँपालिकाका विभिन्न वडाबाट आवश्यक कागजात तथा सेवा लिनुपर्ने नागरिकहरू एकै स्थानमा भेला भएर सेवा लिन पाउने भएपछि शिविरमा नागरिकहरूको उल्लेख्य उपस्थिति देखिएको छ। काठमाडौँमा रहेका खिजिदेम्बावासीहरूका लागि सरकारका सेवा नागरिकको घर दैलोमै पुग्नुपर्छ भन्ने अवधारणा अनुसार गाउँपालिकाले राजधानीमै शिविर सञ्चालन गरेको हो। शिविरमा सेवा लिन आएका नागरिकहरूले गाउँपालिकाको यो पहलप्रति खुसी व्यक्त गरेका छन्। गाउँमा पुगेर सेवा लिनुपर्ने अवस्था हुँदा यातायात खर्च, समय र शारीरिक कठिनाई बेहोर्नुपर्ने भए पनि काठमाडौँमै सेवा उपलब्ध भएपछि आफूहरूलाई निकै सहज भएको उनीहरूको भनाइ छ।
आमा नमस्ते।
नमस्ते।
हजुरको नाम के पर्यो?
मेरो?
हजुर।
मेरो दापुटी।
हजुर?
दापुटी।
ए, घर चाहिँ कहाँ नि?
घर लिखिदेम औ खिन्चे।
खिजिदेम्बा?
खिजिदेम्बा।
कति नम्बर वार्डमा पर्छ हजुरको?
छ।
वार्ड नम्बर कति पर्छ?
छ, छ।
छ?
छ।
ए, आज के सुविधा लिनको लागि आउनुभएको थियो?
होइन, यहाँ वृद्ध भत्ताको लागि कागज बनाउन आएको।
ए, कागज बनाउन आउनुभएको?
हजुर।
कागज बनाउनु भयो त?
अहिले बनेको छैन, अहिले बन्छ।
ए, त्यो सर्भर डाउन के के भएर छ त्यसले गर्दा हो?
हजुर, हजुर।
ए, आज बनिन्छ कि बनिन्न आज?
हो नि।
अनि यता काठमाडौँ चाहिँ कता बस्नुहुन्छ?
काठमाडौँ जोरपाटी।
जोरपाटीमा बस्नुहुन्छ? जस्तो यसरी खिजिदेम्बा गाउँपालिकाले चाहिँ पुरै वडाको चाहिँ सबैजना आएर यसरी सेवा दिएको रहेछ, कस्तो लागेको छ तपाईँलाई चाहिँ?
राम्रै लाग्यो।
राम्रो लागेको छ?
राम्रै लाग्यो।
जस्तो यो वर्ष, योभन्दा अघिल्लो वर्ष पनि दिएको रहेछ होइन?
हजुर।
अघिल्लो वर्ष नि आउनुभएको थियो?
म पहिलेदेखि यता आएकै हो।
ए, हजुर उताभन्दा नि धेरै यतै बस्नुहुन्छ?
ज्यू, ज्यू, म यतै बस्छ।
ए, यसरी सेवा दिँदाखेरि खुसी हुनुहुन्छ?
खुसी हुन्छ।
विशेष गरी ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिका लागि यो शिविर सामान्य प्रशासनिक सेवा भन्दा पनि ठूलो राहतको माध्यम बनेको छ। खिजिदेम्बा गाउँपालिका अन्तर्गतका सबै वडाका नागरिकहरूलाई लक्षित गरी सञ्चालन गरिएको शिविरमा आफ्नो आवश्यकता अनुसार सेवा लिन सकिने व्यवस्था मिलाइएको गाउँपालिकाले जनाएको छ। यसअघि गाउँमै पुगेर मात्र लिनुपर्ने कतिपय सेवाका लागि काठमाडौँबाटै प्रक्रिया पूरा गर्न सकिने भएपछि राजधानीमा बसोबास गर्ने खिजिदेम्बावासीहरूलाई अब सेवा लिनकै लागि पटक पटक गाउँ धाउनुपर्ने बाध्यता कम हुने अपेक्षा गरिएको छ। 3 दिनसम्म सञ्चालन हुने एकीकृत शिविरले काठमाडौँमा अस्थायी रूपमा बसोबास गर्ने खिजिदेम्बावासी र स्थानीय सरकारबीचको सम्बन्धलाई थप नजिक बनाउने अपेक्षा गरिएको छ। नागरिक जहाँ बसे पनि स्थानीय सरकारबाट पाउने सेवा सुविधाबाट वञ्चित हुनु नपरोस् भन्ने उद्देश्यले सञ्चालन गरिएको यस्तो शिविरले गाउँभन्दा बाहिर रहेका नागरिकलाई पनि स्थानीय सरकार आफ्नो साथमा रहेको अनुभूति गराएको छ।